अन्तत दर्शकवृन्द, कान्छी झस्किनुको कारण के रहेछ त सम्पूर्ण जानकारी तपाईहरूलाई हामी दिनेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण रहेकोले अन्तिमसम्म हेर्न भने अवश्य नभुल्नुहोला र हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी भिडियोलाई एक लाइक भने अवश्य गरिदिनु होला। दर्शकवृन्द, हामीले अघिल्लो एपिसोड हेरे अनुसार भने विध्वंसले प्रियालाई विवाह गरेर घर लगेका थिए। दर्शकवृन्द, विध्वंसले प्रियालाई घर लगेर घर देखाएपछि मेरै हो यो घर अब भनेर प्रियाले भनिरहेकी थिइन्। तर विध्वंसले भने यो विवाह नभएर सागर र कान्छीको जीवनबाट अलग गर्नु थियो प्रियालाई र त्यो काम पनि अहिले आएर सफल भएको छ र प्रियाले पनि आफ्नो गल्तीको माफी पनि मागिसकेकी छिन्। तर प्रियाले पहिले भने आफ्नो गल्तीको माफी मागेकी थिएनन्, विध्वंसलाई नै फसाउने कुरा गरिरहेकी थिइन्। तर प्रियालाई विध्वंसले एक झापड हानेपछि र कान्छीले पनि एक झापड हानेर सम्झाइ बुझाइ गरिसकेपछि भने प्रियाले माफी मागी त्यहाँबाट गइसकेकी छिन्। दर्शकवृन्द, अब के प्रिया कहाँ जालिन् त? अब के प्रियाको खेल सकिएकै हो त? तपाईहरूलाई के लाग्छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, कान्छी झस्किनको कारण भने प्रियाले पुलिस लिएर आएको हुनुपर्छ। तपाईहरूलाई के लाग्छ बताउन भने अवश्य नभुल्नुहोला र यो भागको बाँकी अंश हेर्नको लागि भने हाम्रो च्यानललाई सब्सक्राइब गरी कमेन्ट बक्समा कान्छी लेख्न भने अवश्य नभुल्नुहोला।